बरु जान त्यो हरिलाई बोलाएर त्योसँग अलिअलि पैसा छ कि यसो माग्नु पर्यो।
हेर्नुस् बुढो, तपाईले भनेको कुरा म सबै मान्न तयार छु, तर म त्यो हरिबाबुलाई बोलाउन जाँदिनँ।
आमा, आफ्नै छोरालाई पनि किन यस्तो गर्नुहुन्छ? नानी, मेरो बिन्ती छ, दिनुस् न यो खाना, म पुर्याएर आइहाल्छु।
खाना चाहियो? मेरो भाउजूलाई खाना चाहियो। ल खाना, खाना।
नानी, के गर्नुभएको यस्तो?
हिजो आज केही काम गरौँ भने मकै सकै छरिहाल्यो, केही काम छैन, त्यही भएर भाउजूसँग गफ गरेर बसेको।
डाँडामा घाम आउनु मिल्छन्, महाराजा सुती बसेछ अनि को कता जान्छ भनेर कसरी थाहा हुन्छ र? छोरा मान्छे भएपछि घरको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने थाहा छैन? हुन त सुती सुती खाना पाएको छ, काम गर्ने त हामी छँदैछौँ नि।
अनि बुहारी, बिरामी मान्छेलाई घरमा एक्लै छाडेर यसरी हिँडेर हुन्छ? बिचराको पेटमा एक दानो अन्न छैन, केही बनाएर खानिदिनु पर्दैन?
ठुलो भए खाना यो घरबाट छुटेर गएको थियो नि, यति भए खाना पाएको होला नि, के लैदिनु पर्यो त्यसलाई? आज एकचोटि गल्ती गरिहालिस्, मैले माफ गरिदिएँ।
मैले यो गहना हजुरकोमा राखेको कुरा चाहिँ कसैलाई नभन्नुहोस् है।
यस्तो कुरा नि म भन्छु होला त, खैले गहना।
दाइ, लिनुहोस्।
घरमा केही छैन, कसरी बनाएर खुवाउनु? भएभरको सबै भाइहरूलाई ठिक भइहाल्यो। अहिले बिरामी भएको भन्ने कुरा थाहा पाई थाहा पाइकन पनि एकचोटि पनि भेट्न आएको छैन मुना नानी।
सुनिनस् तैँले निक्ली फुरुक्क गइहाल भनेको? के अल्लो परेर हेरेर बसेको? हिँड्नुहोस् भित्र।
नचल, म बिरामी मान्छेलाई त छोडिदे। बुहारीको रिस म माथि किन पसोस्?
मेरी भाउजू।
हेर हेर, माता ढोकामा बसेर अलक्षिण लगाएको। ओइ कान्छा, तँलाई ढोकामा बस्नु हुँदैन भन्ने कुरो केही थाहा छैन?
अब ढोकामा बस्न हुन्छ कि हुन्न कहिले सिकाएको भए पो थाहा हुन्छ। यहाँ कस्तो मजाको निद्रा लागेको थियो, डिस्टर्ब गर्छन् बुढा पनि। जाऊ यताबाट।
छोड बाटो, यत्रो भइसक्यो। होइन ए बुढी, घुमाउनु लागेको बाख्राको जस्तो आँगनमा फन फन घुमेर बसेकी छस् त के भयो तँलाई?
घुमिहाल्छु नि, बुहारी भएर त्यस्तो गर्नु लाज लाग्नु पर्ने हो। घरमा भएको खानेकुरा लगेर बाहिर दिन मिल्छ?
तिमीहरू आमा छोरीमाथि मलाई शङ्का लागिरहेको छ। तिमीहरूले बुहारीमाथि किन यस्तो व्यवहार गर्दैछौ भन्ने कुरो मैले पत्ता लगाएँ भने म जति नराम्रो तिमीहरूको लागि कोही पनि हुँदैन, थाहा होला नि?
किन थाहा नहुनु बा? तपाईँको लागि हामी आमा छोरी त आँखाको कसिङ्गर जस्तै हो। राम्रो गरे पनि नराम्रो गरे पनि तपाईँ त्यही बुहारीको पक्षमा बोल्ने त हो नि। हामीले नराम्रो कुरा गरेको छौँ र घरको खाना किन बाहिर लिएर गएको भनेर सोद्धा पनि यत्रो तमासा खडा गर्नुपर्छ?
हो, तैँले साह्रै राम्रो काम गरेकी छेस्। आहा, भाउजूलाई त झन् असाध्यै राम्रो गरेकी छेस्, कसैले दिन नसक्ने माया दिएकी छेस्। यो भन्दा बढी के नै गर्छेस् र? तेरो दिमागले गर्ने भनेको यति नै त हो नि। कति न मै हो भन्ठान्छे, हामीलाई थाहा नभएको र को कस्तो छ भन्ने कुरो हामीलाई सब थाहा छ।
अनि तँलाई अरू के के कुरा थाहा छ? त्यो अलक्षिणाले मोरी लगाएको कुरा पनि तँलाई थाहा छ होला नि, होइन?
त्यही त, यस्तो कुरा त कहाँ थाहा हुन्छ र छोरी बाउ छोरालाई। त्यो कुकुर्नी यो घरमा भित्रैदेखिको अलक्षिण लागेको छ भन्ने कुरा थाहा छैन होला होइन?
अलक्षिण लागेको बुहारी आएपछि होइन, तँलाई यो घरमा भित्र्याएपछि लागेको हो, बुझिस्? अबदेखि तिमीहरू आमा छोरीले त्यो बुहारीलाई नराम्रो वचन गरेको सुनि भनेदेखि तिमीहरूलाई नि म खरानी बनाइदिन्छु।
खरानी बनाउने होइन बा, हामी आमा छोरी त अगाडिको ख हटाएर रानी भएर बस्ने हो रानी। यो घरमा तँ अलक्षिणी आउनुभन्दा पहिला म जन्मेको बा, त्यसैले म यो घरमा रहन्जेल मेरो राज चल्छ।
तँ जस्तो कुलङ्गारीलाई त छोरी भन्न पनि घिन लागेर आउँछ। तेरो बाउसँग बोल्ने तरिका यही हो?
लिनु, यो तातो खोले खानु त न अलि ठिक हुन्छ कि?
सुन्तली, तपाईँले खानु त।
हुन्छ, म खाइहाल्छु नि।
अब त एक मुठी कोदोको खोले खान पनि हामीलाई धाउ धाउ पर्ने भयो। यो पिठो फेरि कहाँबाट मागेर ल्याइस्?
जहाँबाट ल्याए पनि खुरुखुरु खानु न, कि फेरि त्यही अलक्षिणीको याद आयो?
बिचरीलाई त किन गाली मात्रै गरिरहन्छस्? त पहिला त यति थिइनस्, हिजो आज तँलाई के भएको छ?
केही भएको छैन, त्यही अलक्षिणीले मौनी लगाएकी छे। हुँदा हुँदा आफ्नो बुढीलाई भन्दा त्यसलाई माया गर्न थाल्नु भएछ होइन?
जति बोल्न मन लाग्छ बोल सुन्तली, तर बुहारी र मेरो सम्बन्धमा दाग लाउने काम नगर।
त्यसो भए त्यो हाम्रो घरमा किन आइरहन्छ? मलाई त तपाईँहरू बीच पहिला नै शङ्का थियो। यदि तपाईँ बिरामी नहुनु भएको भए त्यसलाई मैले के गर्थेँ?
तैँले के गर्न सक्थिस् त? वडाध्यक्षको भनेको यो गाउँको राजा हो, राजा। हामीले चाहेर पनि उसलाई केही गर्न सक्दैनौँ। उसँग यतिखेर पावर छ, पैसा छ, उसले चाह्यो भने हामीलाई जे पनि गर्न सक्छ। बाबु देखिनस् देशको हालत, राजनीतिको नाउँमा लाजनीति गरिरहेका।
म पनि यही कुरा गर्छु बा, सबै काम बनाइदिन्छु भन्दै पैसा लिने अनि हामीले त्यसलाई राजा मान्नुपर्ने। त्यसको शासन धेरै वर्ष छैन बा, 84 सालसम्म त हो नि, त्यसपछि देख्छ त्यसले।
त्यति बेलासम्म नेताहरूले सात पुस्तालाई पुग्ने गरी अथाह पैसा कमाइसक्छन्, के गर्नु नि?
के हो आज मजाले बाउ छोराको कुरा गर्ने समय मिलेछ त, मैले पनि सुन्न मिल्छ कि मिल्दैन?
तँ खुरुक्कन आफ्नो काममा जा, यहाँ हामी बाउ छोराको जे पनि कुरा हुन सक्छ नि।
ठिकै छ, म गएँ। अँ साँच्ची एउटा कुरा भन्छु भनेको भुसुकै बिर्सेछु। के हो, भाउजूले त कानको सुन बेचेर खाइछ त। हिजो अस्तिसम्म त कानमै दिएको थिएँ, कि कसैलाई दिएर मरी?
पागल कुरा नगर, तँ खुरुक्क यहाँबाट गइहाल।
मैले बोलेको तपाईँलाई पागलै लाग्ने त हो नि बा। एकचोटि भाउजूलाई गएर सोध्नु, यदि भाउजूलाई होइन भनिन् भने तैँले जे सजाय दिन्छस् नि म भोग्न तयार छु, बुझिस्? के हो, भाउजूले त कानको सुन बेचेर खाइछ त।
के हो हरि, तँलाई पनि गौरीको हावाले छोयो कि कसो?
हो आमा। सुन्तली, तँ कहाँ गएर आएकी? मलाई यस्तो अवस्थामा छोडेर। तँलाई मेरो माया लाग्दैन हो?
तपाईँको माया नलाग्ने भएको भए धामीकोमा किन जानु पर्थ्यो?
धामीको मारे त बोलाउनु लागेपछि के हो सुन्तली?
म बौलाएको होइन बुढो, यस्तै ताल हो भने तपाईँ चाहिँ कुन दिन बौलाउनुहुन्छ? भरे धामी बा आएपछि सबै कुरा थाहा भइहाल्छ नि, कसले के गरेको छ, कसलाई के भएको छ भन्ने कुरा।
हेर सुन्तली, हामी यस्तो अन्धविश्वासमा हिँड्नु हुँदैन।
तपाईँलाई मैले गरेको कुरा के नै विश्वास लाग्छ र? त्यही कुकुर्नीले गरेको कुरा विश्वास लाग्छ होइन? मलाई अरू कुरा केही थाहा छैन। भरे यो घरमा धामी राखेपछि सत्य तथ्य कुरा के हो निस्किहाल्छ नि। यो गाउँमा को बोक्सी छ, के छ भन्ने कुरा, अनि त्यसपछि के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
ठिक्क तेरो बुद्धि कस्तो सोच बनाएर हिँड्छस् सुन्तली। छाँदा खाँदै राम्रो मान्छेसँग किन नराम्रो बन्न खोज्छस्? एउटै घर परिवारमा नराम्रो कुरा किन गर्दै हिँड्छस्? तँ हिजो आज निकै परिवर्तन बाँकी छस्। तैँले यो गाउँमा कसको कुरा सुन्न थालिस्?
म अरूको कुरा सुन्दै हिँड्न सानो बच्चा हो र बुढो, तपाईँले मेरो कुरा किन बुझ्नुहुन्न? मैले अहिले जे गर्दैछु तपाईँ र मेरो लागि राम्रोको लागि गर्दैछु, बुझ्नुभयो तपाईँले? म भरेको लागि सामान जुटाउँदै गर्छु, तपाईँ आराम गर्दै गर्नुहोस्।
हे भगवान, यसलाई मैले कसरी सम्झौँ? 21औं शताब्दीमा आएर पनि धामी झाँक्रीको विश्वास गरेर हुँदो हो। त्यो धामी झाँक्रीलाई खर्च गर्ने पैसाले मलाई अस्पताल लगाए भए त्यही राम्रो हुन्थ्यो।
राधाले मलाई एक वचन सोध्दै नसोधी किन यस्तो निर्णय गरी? पक्कै पनि राधा मसँग टाढा हुन खोजेको हुनुपर्छ।
बुढो, के भयो तपाईँलाई? तनावमा देख्छु त।
केही भएको छैन मलाई। घरको काम सकाइस्?
सकाएँ। भन्नुहोस् न बुढो, तपाईँलाई कसले के भन्यो? मलाई थाहा हुँदैन र? पक्कै पनि तपाईँलाई कसले केही न केही त भनेकै हुनुपर्छ।
हो, मलाई भनेको छ, तर अरूले होइन, तिमीले।
मैले तपाईँलाई के नराम्रो भनेर भन्नुहोस् न। यदि केही नराम्रो भनेकी रहेछु भने मलाई माफ गरिदिनुहोस्।
तिमीलाई म जिन्दगीभरि माफी दिन सक्दिनँ।
किन हजुर, के गरेर मैले त्यस्तो? भन्नुहोस् न, भन्नुहोस् न।
कानमा लगाएको सुन बेचेर खाइ। भन, त्यो सुन कहाँ छ, कसलाई दियो?
भनेपछि हजुरलाई म प्रति विश्वास रहेन छैन त? म हजुरको श्रीमती हुँ, आफ्नै गहना बेचेर खान्छु होला त?
त्यसो हो भने त्यो गहना कहाँ छ देखाउन त, देखाउन सक्छौ?
गाउँभरि चोरको बिगबिगी छ, त्यो गहना पनि चोर्देलान् भन्ने डरले माइतीमा लगेर राखेकी छु।
किन झुट बोल्छौ राधा? तिमीलाई थाहा छ नि मलाई झुट बोलेको मन पर्दैन भन्ने कुरा।
हो बुहारी, हरिलाई झुट बोलेको मन पर्दैन। भन, तिमीले गहना कहाँ लगेर कसलाई दिएको छौ?
देख्नुभयो बा, जुन मान्छेलाई मैले विश्वास गरेको थिएँ, तर आज उही मान्छेले म माथि घात गरी बा, विश्वासघात गरी। अब तिमी आफै भन बा, यो दुनियाँमा कसको विश्वास गरौँ?
चिन्ता नलि हरि, बुहारीलाई कुनै समस्या परेको हुनसक्छ।
समस्या नि परेको भए मलाई भन्न सक्थ्यो नि बा, म त उसको श्रीमान हो नि, किन मलाई भनिन? अब त मलाई राधामाथि नै शङ्का लाग्नु थाल्यो।
हेर हरि, शङ्काले लङ्का जलाउँछ भन्छन्, धेरै शङ्का गर्नु पनि राम्रो होइन। जा बुहारीलाई गएर सोध, भनिहाल्छिन् नि।
कस्तो लाग्यो? मैले भनेको थिएँ कि थिइनँ? जुन मान्छेलाई तपाईँले विश्वास गर्नु भएको थियो नि, हो अहिले त्यसैले घात गरे कि गरिन? अनि बा, आज बेलुका दाईको घरमा धामी राख्ने रे, जाने होइन? यो घरमा नि भूत पिरत लागेको हुनसक्छ बा, राम्रोसँग गएर हेराउनु पर्यो।
जान, तेरो आफ्नै हेरा, यो घरको किन हेराउनु पर्यो?
भनेपछि तँलाई मेरो विश्वास लागेन होइन? ठिकै छ, तँ यसरी नै मेरो विश्वास नगर न, एक दिन तैँले पछुताउनु पर्छ। ल बा, म चाहिँ दाइको घरतिर गएँ।
होइन, तैँले त दाइलाई देखिसहँदैन थिइस्, कहिलेदेखि दाइको घरमा आउने जाने गर्न थालिस् हँ?
यो सबै समयको खेल हो बा। हिजो राम्रो मान्छे आज नराम्रो भएको छ, हिजो नराम्रो हुने मान्छे आज राम्रो भएको छ। हो, यसलाई नै भनिन्छ चमत्कार। अनि सुन त, तेरो बुढीलाई गएर फका, के गरी तेरो बुढीले तल माथि गरिहाली भने फेरि हामी फस्छौँ।
तैँले मलाई सिकाइरहनु पर्दैन, कहाँ मर्न लागेको मरिहाल।
तैँले जा भन्नुपर्छ र म त मेरो दाइको घरमा गइहाल्छु नि।
काहीँ नभएको अलक्षिणा, यस्तालाई बहिनी पनि के भन्नु?
तपाईँ चिन्ता नगर्नुहोस् भाउजू, म त्यसलाई सम्झाउँछु। अनि साँच्चै भाउजू, तपाईँको कानको गहना चाहिँ खोइ त?
यही कानको गहनाले गर्दा त तपाईँको दाइ रिसाउनु भएको हो मसँग।
कसलाई दिनुभयो भाउजू? भनिदिएको भए भइजान्थ्यो नि, किन नभन्नु भएको?
भनेर पनि के फाइदा छ र बाबु, त्यसैले नभने कि।
हेर्नुहोस् भाउजू, बुढाबुढीमा भनेको सबै कुरा सेयर हुनुपर्छ रे। तपाईँले दाइलाई झुटो बोलेर ठुलो गल्ती गर्नुभयो। अब त दाइबाट पनि नराम्रो हुन लाग्नुभयो होइन त भाउजू?
खै म के भनौँ बाबु, मैले आजको दिनसम्म हजुरको दाइसँग कुनै कुरामा झुट बोलेकी थिइनँ।
अनि तपाईँले त्यो गहना कहाँ लगेर दिनुभयो भन्नुहोस् न भाउजू, म त हजुरको छोरा जस्तै हुँ नि।
कहाँ हुने र बाबु, तल पसलमा।
त्यसो भए तिमीले लगाएको गहना मेरो पसलमा बन्दकी राख, अनि सामान लिएर जाऊ, तिमीलाई पनि ढुक्क मलाई पनि ढुक्क।
मैले बिरामी दाइलाई खुवाउनको लागि र औषधि किन्नको लागि भए पनि यो गहना राख्नै पर्छ।
नानी के सोचेको? अब मैले भने जस्तो गर्ने भए हुन्छ, नभए ठिकै छ।
हुन्छ दाइ, म हजुरले भनेको जस्तै गर्छु। तर दाइ, मैले यो गहना हजुरकोमा राखेको कुरा चाहिँ कसैलाई नभन्नुहोस् है।
यस्तो कुरा नि म भन्छु होला त, खैलो गहना।
दाइ लिनुहोस्। यसरी राखेको छ, तर यो कुरा दाइलाई नभन्नु है बाबु।
भनेपछि त्यो पसलेले त्यति सामानको लागि तपाईँको गहना राखो होइन? तपाईँ चिन्ता नगर्नुहोस् भाउजू, म हजुरको गहना सही सलामत लिएर आउँछु।
बाबु, मेरो बिन्ती छ तपाईँलाई, तपाईँ अहिले नजानुहोस्, पैसा भएपछि म आफै गएर आउँछु। फेरि तपाईँ गएर पसलेलाई तपाईँलाई दिने पनि होइनन्।
होइन, देवर भाउजू गहनाको कुरा गरेर बस्नु भएको छ, कसको गहना के भयो?
हामी देवर भाउजूले जसको गहना कुरा गर्ने नि तँलाई के मतलब? तँ आफ्नो बाटो खुरुक्कन गइहाल्न।
तँसँग कुरा गरेको हो र भाउसँग कुरा गरेको हो? तँ चाहिँ बिचमा किन पड्किन्छस्?
मलाई रिस उठेको बेलामा धेरै बकबक नगर छुचुन्द्री, अहिले भेट्लिस् नि फेरि।
तैँले हानुन्जेल म हेरेर बस्छु र मेरो हातमा चाहिँ के दही जमाएर राखेको छ?
अझ ठुला कुरा गर्छस् झुम्री, खुरुक्कन यहाँबाट गइहाल, अहिले फेरि भेट्लिस् नि।
के गर्छस् हँ? के गर्छस्?
बाबु भयो, चुप लाग्नुहोस्। नानी तपाईँ अहिले जानुहोस् न है, पछि कुरा गरौँ न। जानुहोस् न नानी।
आमा, कता पुगेर आउनु भएको? आमा, तपाईँ मसँग रिसाउनु भएको हो आमा? अस्ति तपाईँलाई मैले जानी नजानी नराम्रो बोल्नु पुगेछु, मलाई माफ गरिदिनुहोस् है आमा।
बोल्ने बेला जे पाए त्यही बोल्ने, अहिले आएर माफी माग्न लाज लाग्दैन?
सासु बुहारीमा कहिलेकाहीँ यस्तो भइहाल्छ नि आमा, अबदेखि म यस्तो नराम्रो कहिले गर्दिनँ आमा।
मलाई राम्रोसँग थाहा छ तेरो बानी कस्तो छ भनेर। घरमा रमेश बिरामी छ भनेर लपक्क पर्न आएकी होला होइन?
आमा, तपाईँले यो के कुरा गर्नुभएको? अहिले भाउजूलाई धेरै समस्या परेको छ, तपाईँ यस्तो भन्दै हुनुहुन्छ। भाउजू, आमाको कुराले चित्त नदुखाउनु है। आमालाई म बेलुका फकाएर लिएर आउँछु।
जानु छैन मलाई कसैको घरमा।
होइन महारानी, हातमा यो चामल दियो यो फुल बोकेर कताको सवारी हो?
आज ताईको घरमा जाती बस्नु रे नानी, त्यही जान लागेको छु।
ए त्यसो भए म जान्छु, तँ जानु पर्दैन दे.
नानी बरु दुवैजना जाऊँ न हुन्न?
म जान्छु भनेको सुन दे फुरुक्क मैले दे.
नानी दुवैजना जाउँ न।
खाइस् अब जान्छस् त? जतिखेर त मलाई किन बाधा पुऱ्याउँछस् भन् त? तँलाई त कहिले माया गरेको पच्दैन, तँलाई त कहिले माया गर्न पच्दैन।
नानी छोडिदिनु।
यही घरमा यो घर कुरै बस बुझिस्, कहीँ पनि जानु परेन तँलाई। ल
नानी छोडिदिनु।
घरमा बस, घरमा बस।
गर्नेले गल्ती गर्छन् होला, गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति मन रुँदैन। छैन सिन्दुर छैन पाउजु, यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु